बालेन शाह प्रधानमन्त्री बनेपछि संसदको पहिलो अधिवेशनमा उनको सम्बोधन हुनुपर्ने थियो, तर प्रधानमन्त्रीको सम्बोधन बिनै संसदको पहिलो अधिवेशन सकियो। सम्बोधन नै नगरी अधिवेशन अन्त्य भएपछि प्रधानमन्त्री शाहको व्यापक आलोचना भयो। उनले किन संसदमा बोल्न चाहेनन् भन्ने प्रश्नले अहिलेसम्म बालेनलाई लखेटिरहेको छ। चुनावभर जम्मा 29 मिनेट मात्र बोलेका अन्तर्मुखी स्वभावका उनले बोल्नै पर्ने ठाउँमा बोल्नु पर्थ्यो, तर प्रधानमन्त्रीले सदनलाई नै फेस नगर्नु इतिहासमै लज्जास्पद विषय हो। संविधानको धारा 95 बमोजिम राष्ट्रपतिले संघीय संसदको दुवै सदनको संयुक्त बैठक वा प्रतिनिधि सभामा सम्बोधन गर्न सक्नेछन्। नियम 36 बमोजिम राष्ट्रपतिले सम्बोधन गरेपछि बसेको बैठकमा प्रधानमन्त्रीले सम्बोधनको एक प्रति टेबल गर्नुपर्ने संसदीय नियमावलीमा व्यवस्था छ, तर बालेनले सम्बोधनको प्रति टेबल गरे सम्बोधन गरेनन्। आखिर प्रधानमन्त्री शाहले किन सदनलाई फेस गर्न चाहेनन् त भन्ने प्रश्न चौतर्फी उठिरहेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गतेका लागि संघीय संसदको अधिवेशन आह्वान गरेका थिए, तर भोलिपल्टै सरकारकै सिफारिसमा राष्ट्रपति पौडेलले अधिवेशन स्थगित गरे। यस्तो संसदीय इतिहासमै विरलै हुने गर्छ। सरकारका अनुसार संसद सचिवालयसँग सल्लाह नगरी मन्त्रीपरिषदबाट निर्णय भएको भन्दै संसदमा तयारीका काम बाँकी रहेकाले मन्त्रीपरिषदले गरेको निर्णय सच्याइएको भनियो। यो अधिवेशनलाई बजेट अधिवेशन पनि भनिन्छ। जेठ 15 गतेसम्म सरकारले आगामी आर्थिक वर्षका लागि संसदमा बजेट पेश गर्नुपर्छ। बजेट अघि प्री बजेट छलफल समेत हुने गर्छ। त्यसका लागि पनि बजेट अगावै संसद बैठक बोलाउनु पर्ने हुन्छ।
संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस् है। संसद भनेको जनताको आवाज बन्ने थलो हो भने सरकार भनेको त्यसलाई कार्यान्वयन गर्ने हात हो। फेरि जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन् ठहरिन्छ, किनकि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ। कानुन बनाउनु पर्नेछ। अहिले सुकुम्बासीको समस्या छ। लु सक्नुहुन्छ तपाईँहरू अहिले कानुन र ऐन नबनाई सक्नुहुन्छ? कोही सुकुम्बासीलाई एउटा घरमा लगेर होटलमा लगेर भात खुवाउन सक्नु होला, खाना खुवाउन सक्नु होला, कोही समाजसेवीहरू हुनुहुन्छ भने तपाईँहरूले अलिअलि पैसा दिन सक्नुहोला, तर त्यो समस्याको स्थायी समस्या समाधानका लागि त हामीलाई अहिले अट्केको के हो? भूमि सुधार ऐनले होइन। अनि भूमि सुधार ऐन कसले बनाउने हो? राष्ट्रसभाको सरकारले बनाउने हो कि संसदले बनाउने हो? ऐन बनाउने त संसद होला, अध्यादेश ल्याउँछु भन्दा नभए होला, त्यो फेरि केपी ओलीको हालत हुन्छ फेरि त्यस्तो भयो भने। यसो नगर्नु होला, किनकि संसद हुँदा हुँदै अध्यादेशबाट काम थालनी नगर्नुहोस्। हो अहिले तपाईँको शक्ति छ, तर 5 वर्षपछि यही शक्ति उल्टो पर्न जान सक्छ।
अहिले संसद अधिवेशन स्थगित भएपछि बैठक कहिले डाकिन्छ भन्ने कुनै टुङ्गो छैन। त्यसकारण के प्रधानमन्त्री बालेन अध्यादेशको बाटो त हिँड्दै छैनन् भन्ने प्रश्न उब्जिएको छ। तत्काल कानुन बनाउन नसकिने भएकाले निजामती कर्मचारीदेखि केही कानुन संशोधन गर्न प्रधानमन्त्री शाह अध्यादेश ल्याउने तयारीमा देखिन्छन्। यसैलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले रासोपा सरकारले परम्परा नै नबुझेको टिप्पणी गरेको छ।
पार्लियामेन्ट्री डेमोक्रेसीमा राष्ट्र प्रमुखले पार्लियामेन्टको आह्वान गरिसकेपछि फेरि सरकारकै सिफारिसमा बिना कारण, बिना सूचना, बिना ट्रान्सपरेन्सी, बिना एकाउन्टेबिलिटी पार्लियामेन्टलाई स्थगन गर्ने परम्परा त्यो लोकतान्त्रिक परम्परा होइन। अभ्यासको कमी हो कि नियतका कारण हो त्यो मलाई थाहा छैन, तर यस्ता कुराहरू सच्चिन आवश्यकता छ। अघि भर्खरै भनियो, अपोजिसन जबसम्म रिकग्नाइज गर्नुहुन्न, चाहे त्यो प्रेसमा होस्, चाहे त्यो पार्लियामेन्टमा होस्, चाहे सडकमा सुनिएको आवाज होस्, असहमतिका स्वरहरू। मलाई भोल्तेरले भनेको कुरा याद आउँछ, म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको असहमति व्यक्त गर्ने विचारलाई म जीवनभर समर्थन गर्छु। यो हो तरिका। तपाईँले असहमति नराखिकन तपाईँको सत्यको परीक्षण हुँदैन। तपाईँको कुरालाई जस्टिफाई गर्न पनि फरक मतको आवश्यकता पर्छ। फरक मतलाई निषेध गरेर, विरोधी विचारलाई दमन गरेर, आफ्ना विरोधका स्वरहरूलाई निरुत्साहित गरेर सत्यको आवाज सत्य हो होइन, तपाईँका कुरा सत्य थिए थिएनन् त्यो प्रमाणित हुँदैन। त्यसैले मेरो अनुरोध छ, डेमोक्रेसीमा डेमोक्रेसी भनेको सिद्धान्त होइन, निर्वाचन लड्ने र जित्ने मात्रै होइन। तपाईँले कसरी काम गर्नुभयो, तपाईँ कति डेमोक्रेट हुनुहुन्छ, कति डेमोक्रेटिक प्र्याक्टिसलाई संस्थागत गर्नुभयो, त्यसले तपाईँको डेमोक्रेटिक चरित्रलाई प्रमाणित गर्छ भने।
त्यसले परीक्षण गर्छ।
संविधानमा जेठ 15 गते बजेट ल्याउनु पर्ने बाध्यकारी व्यवस्था छ। त्यसअघि नै संसदमा राष्ट्रपतिबाट प्रस्तुत नीति तथा कार्यक्रम सदनबाट पारित हुनुपर्ने हुन्छ। त्यसका लागि संसद अधिवेशन चाँडै नै बोलाउनु पर्ने हुन्छ। संसद बैठक सुरु भएको 7 दिनभित्र संसदीय नियमावली अनुसार प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने व्यवस्था छ। त्यसैले वैशाख अन्तिमसम्म संसद अधिवेशन आह्वान गर्नुपर्ने देखिन्छ। संसदीय लोकतन्त्रमा सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ। प्रधानमन्त्री शाहले सदनलाई फेस गर्न देखाएको अनिच्छा र अधिवेशन आह्वान गरेर तुरन्तै स्थगित गर्ने सरकारको अपरिपक्व कदमले कार्यपालिका र व्यवस्थापिका बीचको खाडललाई प्रष्ट पारेको छ। बजेट जस्तो संवेदनशील विषय मुखैमा आइपुग्दा पनि सदनलाई बिजनेस दिनुको साटो अध्यादेशको सहारा लिन खोज्नुले लोकतान्त्रिक मूल्य र संसदीय पद्धतिको उपहास गरेको छ। यदि सरकारले जननिर्वाचित सर्वोच्च संस्था सदनलाई छल्ने प्रयास गरिरहने हो भने यसले मुलुकलाई थप संवैधानिक र राजनैतिक सङ्कटतर्फ धकेल्ने खतरा देखिन्छ।